शैक्षिक कुरा र साङ्गीतिक यात्रा सँगसँगै अगाडि बढिरहेको छ कि पछि रुचि आयो खास चाहिँ?
मेरो रुचि चाहिँ बच्चादेखि नै हो, सानैदेखि म गीत गाउँथेँ। म किताब पढ्थेँ, किताब कण्ठ गरेको हुन्थेँ एकातर्फ, अर्कोतर्फ मैले गीतहरू पनि कण्ठ गरिसकेका हुन्थेँ। त्यस्तो खालको थियो। म सानैदेखि सङ्गीतमा रुचि राख्दथेँ। बाध्यता के पनि भयो भने मैले चाहिँ त्यति बेला अत्यन्तै म एउटा गरिब परिवारको मान्छे। म 1.5 वर्षको हुँदाखेरि मेरा बुवा चाहिँ स्वर्गवास हुनुभयो। अनि मेरो दाजुको चाहिँ संरक्षणमा मैले शिक्षा आर्जन गर्ने अवसर पाएँ। सायद म चाहिँ शिक्षक हुन्थेन होला, सायद म चाहिँ ठुलै मान्छे हुन्थ्यो होला, किनभने मेरो अभिलाषा चाहिँ ठुलो नै थियो। तथापि अब जसरी भए पनि अब जीवन चाहिँ आफ्नो जीवनलाई केही न केही जीवनमा केही न केही गर्नुपर्छ भन्ने ठानेर मैले चाहिँ म शिक्षा विषय लिएर चाहिँ पढेँ। अब लास्टमा चाहिँ मेरो उद्देश्य भने चाहिँ शिक्षकै बन्छु भन्ने चाहिँ मैले उद्देश्य लिएर मैले शिक्षा विषय लिएर पढेँ।
अछामको साबिकको तोली गाविसमा तपाईँको जन्म भयो, युवा अवस्था त्यहीँ बित्यो।
युवा अवस्था मेरो म 2000, मलाई याद पनि छ, मेरो माइन्ड पनि त्यस्तै छ, फेरि सबैले भन्छन्। 2037 साल फागुन 4 गते बुधबार आएको हुँ। म त्यति बेला चाहिँ 8 वर्षको थिएँ।
यहाँ आउँदाखेरि
यहाँ आउँदाखेरि म चाहिँ 8 वर्षको थिएँ। 8 वर्षको उमेरमा आएँ। म 10 वर्षको उमेरमा चाहिँ स्कुलमा लागेको हुँ। म एकजना आदरणीय मेरा गुरुलाई सम्झिन्छु, परमेश्वर कार्की। उहाँले के भन्नुभयो भने, म त्यो चौरीको स्कुलको चाहिँ चौतारीमा बसिरहेको थिएँ। अनि सरले सोध्नुभयो, बाबु तिमी स्कुल पढ्ने होइन भनेर भन्नुभयो। अनि सर म बुधबारबाट पढ्छु भन्ने कुरा गरेको थिएँ मैले। त्यो अझै पनि मलाई झलझली याद आउँछ। म गुरुसँग कहिलेकाहीँ कुरा गर्छु, भेट भएपछि सरले भन्नुभएको थियो होइन भनेर भन्छु। त्यो हो। अनि मैले चाहिँ पढाइमा चाहिँ निरन्तर रूपमा म चाहिँ अब नेभर सेकेन्ड, मैले जति स्कुलमा चाहिँ म सेकेन्ड कहिले पनि भएन, सधैँ फर्स्टै फर्स्ट भएँ। अनि त्यसपछि सङ्गीतमा गीत पनि गाउँथेँ, गीत पनि कण्ठ गर्थेँ। अनि म चाहिँ अब किसानको छोरा, गाई चराउन जान्थेँ, किताब बोकेर गएको हुन्थेँ। अनि त्यसपछि अब के भन्ने, त्यो रेडियो पनि म अब कहिलेकाहीँ भनौँ न सानो रेडियो पनि म सुनिरहन्थेँ, बोकिरहन्थेँ प्रायः चाहिँ। अनि सँगसँगै मैले चाहिँ गीतहरू चाहिँ धेरै लगभग 1000भन्दा बढी गीतहरू कण्ठ गरेको थिएँ मैले अझै त्यो बेलामा।
त्यो बेलामा होइन,
अझै पनि मलाई चाहिँ ती पुराना गीतहरू, पुराना कसै जस्तो त नारायण गोपालका गीतहरू, फत्तेमानका गीतहरू, त्यसपछि दीप श्रेष्ठका गीतहरू, अधिकांश गीतहरू अझै पनि मलाई चाहिँ आउँछन्। म सानातिनो टुक्काहरू चाहिँ अझै पनि गाउन सक्छु।
धन्य रुचि भने चाहिँ सानै तपाईँ पढ्दैखेर पनि गाई चराउन गएँ भने त्यो बेलादेखि पनि गीतहरूप्रति सङ्गीत क्षेत्रको रुचि चाहिँ बढी रहेछ।
सङ्गीत क्षेत्रमा रुचि थियो। जब म चाहिँ स्कुलमा, जब चाहिँ सुर्खेतमा गएँ, सुर्खेतमा जाँदाखेरि म चाहिँ अध्ययनको क्रममा सुर्खेतमा गएँ। अनि त्यहाँ चाहिँ अब त्यहाँ बिएससीसँग चाहिँ त्यहाँ मैले चाहिँ कम्पिटिसन गर्नु पऱ्यो, त्यो शिक्षक बन्नु पऱ्यो, के गर्ने बाध्यता। नत्र म चाहिँ साइन्स पढ्थेँ, एउटा राम्रै मान्छे बन्थेँ होला। तथापि म चाहिँ सन्तुष्ट छु, किनभने मैले चाहिँ एउटा आर्थिक आर्जन नभए तापनि मैले चाहिँ हजारौँ विद्यार्थीको चाहिँ माया पाएको छु। त्यसैले म चाहिँ सन्तुष्टै छु भन्नुपर्छ। अब म जहाँसम्म एउटा इतिहास कोट्याउँ, अनि म क्लासमा चाहिँ अब फ्राइडे, ह्याप्पी फ्राइडेको बेला चाहिँ विद्यार्थीहरू चाहिँ सर गीत गाउने भनेर भन्थे, गीत गाउने भनेर भन्थे, म गाइदिन्थेँ। अनि उनीहरूले भन्थे, सर हजुरले रेडियो नेपालमा किन गाउनु भएन भनेर भन्थे। अब त्यति बेला के गर्ने, न अवसर छ, न चाहिँ हामीसँग पैसा छ, न केही छ, केही पनि छैन। त्यसैले चाहिँ मैले चाहिँ आफ्नो चाहिँ प्रतिभालाई अहिलेसम्म लुकाएर राखेको थिएँ भनौँ। अर्को कुरा के भयो भने अब जब म चाहिँ शिक्षक भएँ, शिक्षक भइसकेपछि जता गए पनि मलाई चाहिँ प्रशासनिक एउटा चाहिँ दायित्व चाहिँ एउटा आउन थाल्यो। जहाँ गए पनि हेडमास्टर हो भन्न थाले, गीत गाइदियो भने कसैले भन्न थालेन, खालि हेडमास्टरै हो भन्न थाले। अनि त्यसले गर्दा पनि मैले चाहिँ जुन छ नि आफ्नो कलालाई चाहिँ प्रदर्शन गर्न पाएन, किनभने हाम्रो समाजको हेर्ने दृष्टिकोण पनि के छ भने फरक छ। अब शिक्षकलाई यो गीत यो गाउने होइन, यसले गाउँछ के पढाउँछ होला भन्ने जस्तो पनि गर्छन्।
अहिले अलिकता त्यो हेराइ दृष्टिकोणमा परिवर्तन आयो, नत्र पहिला अलिक गाह्रो थियो।
तर पहिला चाहिँ अत्यन्तै गाह्रो थियो। अझै पनि कतिपय समाजमा अझै पनि त्यो विद्यमान छ, अझै पनि चाहिँ यो गीत गाउने भनेर चाहिँ त्यस्तो खालको एउटा प्रवृत्ति होइन गाउँमा चाहिँ त्यस्तो देख्न पाइन्छ। त्यही भएर मैले अब यहाँ पनि आउने बित्तिकै म यो 5 वर्ष भयो, यो आदर्श मावि खरगौली आएको चाहिँ 5 वर्ष भयो। अनि त्यहाँ पनि आउने बित्तिकै हेडमास्टर भइदिनु पऱ्यो भन्न थाले, प्लिज मलाई रेस्ट गर्न, 3-4 वर्ष रेस्ट गर्न देऊ भनेर चाहिँ भन्न थाले। अनि मैले त्यही मौकाको फाइदा उठाएर अहिले चाहिँ यो चाहिँ गीत रेकर्ड गर्ने चाहिँ 2-4वटा गरेको छु। फेरि 3वटा चाहिँ मैले एकैचोटि तयार गरेको छु। अनि फेरि चाहिँ अब त्यसलाई चाहिँ म यो दसैँमा चाहिँ म तयार गर्ने छु।
10 वर्षको उमेरमा तपाईँ विद्यालय जानुभयो, शिशु क्लासबाट सुरुवात गर्नुभयो
विद्या 10 वर्ष उमेरदेखि मैले एकैचोटि 2मा भर्ना भएँ, 2मा एकैचोटि भर्ना भएँ।
दुईमा।
फेरि म त्यति बेला मैले के बिगारेँ भन्दा म गल्ती गरेँ, किनभने अहिले अपग्रेडिङ गर्ने सिस्टम छ, त्यति बेला चाहिँ अपग्रेडिङको सिस्टम थिएन। भनेको मतलब मैले चाहेको भए पाउँथेँ होला, त्यो मैले गरिनँ कि त्यो कुरा, आफ्नै कसले सल्लाह पनि दिएन होइन। मैले आफ्नो छोरो चाहिँ ट्यालेन्ट छ त्यसलाई अपग्रेड गरिदिएँ मैले, तर आफू चाहिँ गर्न सकेन, नत्र म चाहिँ होइन केही अझ प्रगति गर्थेँ होला। त्यस्तो भयो होइन।
परमेश्वर कार्की र सर र तपाईँ गुरुले पढ भनेर चाहिँ तपाईँलाई प्रोत्साहन गर्नुभयो, पछि त एउटै विद्यालयमा पढाउनु भयो,
पछि एउटै विद्यालय भयो, एक गुरु चेला एकै विद्यालयमा भयौँ होइन।
त्यो क्षण बडो आनन्ददायी होइन?
अत्यन्तै अत्यन्तै रमाइलो लाग्यो। गुरु चेला म अनि उहाँलाई पटक पटक भन्दै होइन सर हजुरले यस्तो भन्दै हुनुहुन्थ्यो, यो त होइन पढ्ने होइन, तिमी यति राम्रो मान्छे पढ्ने होइन भन्नुहुन्थ्यो। अनि ठ्याक्कै पढेँ, हजुरसँगै चाहिँ काम गर्न पाइयो। अब के गर्ने, समस्या कस्तो भयो भने गुरु चाहिँ अब सहायक शिक्षक, म चाहिँ हेडमास्टर हुनुपर्ने बाध्यता। अब यस्तो परिस्थितिले यस्तो ल्याइदियो, के गर्ने, जहाँ गए पनि त्यस्तै हुने। त्यो भजनीतिर गएँ, जाने बित्तिकै ल हेडमास्टर हुनु पऱ्यो भन्न थालेँ। अनि त्यति हुँदा हुँदै पनि मैले चाहिँ फुर्सदको समयमा चाहिँ बाजाहरू पनि बजाउने अनि गीतहरू गाउने यस्तै यस्तै गरिरहेकै थिएँ भित्रभित्र आन्तरिक रूपमा। अब बाहिर आएको भनेको चाहिँ यो लगभग एक वर्ष भयो भन्दैछु म, के भने एक वर्ष भयो लगभग।
ठ्याक्कै गुरु चेलासँगै पढाउँदाखेरि बडो फरक हुँदो होला होइन? त्यो बेलाको परिस्थिति विगत त सबै सम्झना त आयो होला।
एकदम विगतको एकदम सम्झना आयो होइन। आफ्नो गुरु अत्यन्तै मलाई चाहिँ धेरै सल्लाह दिने, मलाई चाहिँ हरेक कुरामा चाहिँ होइन सल्लाह दिने सर उहाँ नै हो। म उहाँलाई विशेष गरी सम्झिन चाहन्छु कार्की सरलाई। त्यही नै हो।
त्यो बेला यदि नभने भए तपाईँको पढाइ सुरु हुन्थ्यो तर अलि ढिलो हुन्थ्यो।
एकदम ढिलो हुन्थ्यो, किनभने त्यो त्यति बेला सल्लाह दिने मान्छे पनि कोही पनि थिएन। अनि मलाई पक्कै पनि ढिलो हुन्थ्यो होला, अथवा म पढ्थेन होला, अथवा यो त्यति बेलाको प्रवृत्ति के थियो भने इन्डिया जाने, सानैदेखि सानो मेरो सानो दाइ यति ट्यालेन्ट हुन्छ, मेरो सानो दाइ बिजुलीमा काम गर्नुहुन्छ, उहाँको ह्यान्डराइटिङ हेर्ने हो भने छापा जस्तै छ, उहाँ पनि पढ्न पाउनुहुन्थ्यो, उहाँ पनि सक्नुहुन्थ्यो, उहाँ पनि के गर्ने अब बुवा चाहिँ नभएको कारणले गर्दा होइन, अब आमाले चाहिँ अब पहाडबाट केही पनि नल्याएर आएको, खालि आएको कारणले गर्दा हामीलाई चाहिँ त्यो समस्या भयो। तर दाइले चाहिँ मलाई चाहिँ
आर्थिक अभावका बिचमा पनि तपाईँ आज यो अवस्थामा हुनुहुन्छ, राम्रो स्थान हुनुहुन्छ र सबै विद्यार्थीलाई शिक्षा दिइराख्नु भएको छ भने शिक्षा आर्जन गर्न निकै सङ्घर्ष गर्नु पर्यो होइन त्यो बेला आर्थिक अभावको बिचमा चाहिँ?
एकदम धेरै सङ्घर्ष गर्नु पर्यो। मलाई यहाँसम्म त जस्तो चौरीमा मैले स्कलरसिप चाहिँ त्यति बेला चाहिँ पाइएन त्यति बेला होइन, अब त्यति बेला निजी स्तरमै चलेको थियो। तर मुनुवा जाँदाखेरि मैले चाहिँ स्कलरसिप पाएँ, अनि त्यहाँ चाहिँ पैसा परेन। अनि सुर्खेत जाँदाखेरि पनि म चाहिँ अब त्यहाँ पनि एसएलसीको मार्कको आधारमा मैले चाहिँ त्यहाँ पनि scholarship first year second year दुइटैमा मैले स्कलरसिप पाएँ। अनि त्यो स्कलरसिपको आधारमा पढेँ। एउटा हुँदो रहेछ, where there is will there is way भन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय हुँदो रहेछ। मैले चाहिँ यहाँबाट एकजनासँग 1000 रुपियाँ मागेर सुर्खेत गएँ। अनि परिस्थिति कस्तो आइदियो भन्दाखेरि 1000 रुपियाँ पछाडिको जिन्सको प्यान्टको पकेटमा हालेको, अनि त्यो बसमा बसेको, त्यो बसमा त्यो 1000 रुपियाँ बसको सिटभित्र हराइहालेछ। अनि यसो क्याम्पसको नजिक पुग्दा चाहिँ छैन। त्यसपछि फर्केर आएँ, फर्केर आउँदाखेरि भाग्य कस्तो लक्की, त्यही बसमा त्यो रुपियाँ यताबाट चाहिँ भेटाएँ मैले। अनि यति खुसी लाग्यो भन्ने कुरा त्यो एउटा अत्यन्तै रमाइलो अनुभूति त मलाई याद गर्न लाग्छ।
जीवनका कठिन क्षणलाई अहिले सम्झँदा कस्तो लाग्छ? जीवन के हो भन्ने बुझाइ छ खास, किनभने अहिलेको यो परिस्थिति ठ्याक्कै आइपुग्छ भन्ने त लागेको थिएन।
जीवन भनेको एउटा चाहिँ सङ्घर्ष हो होइन। जीवन एउटा सङ्घर्षमय, अब हरेक जीवन परिस्थिति जीवनमा चाहिँ परिस्थिति आइलाग्छन्, ती परिस्थितिहरूसँग चाहिँ सामना गर्नु होइन, ती परिस्थितिहरू लड्न सक्नु, समस्यालाई चाहिँ होइन एउटा समस्याको रूपमा नबुझेर त्यसलाई चाहिँ समाधानको रूपमा बुझ्नु। समस्या हरेक मान्छेमा आउन सक्छन्। जस्तो म यो गायक बन्नुला भनेर पनि कल्पना गर्न सकेको थिएन, एउटा शिक्षक बन्नुला भन्न पनि सकेको थिएन। एसएलसी गर्ने बित्तिकै अब जागिर खानुपर्छ भन्ने पहिलेको मानसिकता थियो। तथापि मैले त्यो चाहिँ यस्तो बन्न सकुला भनेर चाहिँ कुनै कल्पना गरेकै थिएन। गर्दै गर्दै जाँदाखेरि अब सङ्घर्ष गर्दै जाँदाखेरि मैले चाहिँ आफसे आफ यो परिस्थिति बन्दै आयो। म चाहिँ जुनसुकै ठाउँमा गए पनि मैले अत्यन्तै मलाई चाहिँ गुरुहरू मलाई अत्यन्तै राम्रो गुरुको रूपमा मान्दछन्, खै कुनै के हो। अझै पनि विदेशमा धेरै धेरै जस्तो मैले पढाएका बच्चा बच्चीहरू डक्टर छन्, अमेरिकामा छन्। एउटा चाहिँ सोजन सापकोटा भन्ने धनगढी नै आएको छ, त्यो सुर्खेतमा पढेको। उनीहरू चाहिँ म निरन्तर रूपमा मसँग चाहिँ उनीहरू सम्पर्कमा हुन्छन्। सर हजुरको गीत सुन्न अझै पनि मलाई चाहिँ मेरो दिमागमा चाहिँ आइरहन्छ भन्छन्। त्यसरी चाहिँ उनीहरू अब भजनीतिर गएँ, भजनीमा पनि अब त्यस्तै अभिभावकहरूबाट पनि मैले चाहिँ अहिलेसम्म चाहिँ म अस्ति गएको थिएँ, हाम्रो एकजना हाम्रो मोती सर हुनुहुन्थ्यो। सर तपाईँ चाहिँ मोती प्रसाद उपाध्याय हजुर चिन्नुहुन्छ पक्कै पनि। उहाँले के भन्नुभयो भने मामाजी तपाईँ चाहिँ भजनी अब तपाईँ रिटायर भयो भने तपाईँ भजनीमा जानुहोस्, तपाईँ राजनीति गर्नुहोस्, तपाईँ चाहिँ अत्याधिक बहुमतले जित्नुहुन्छ। तपाईँको कारणले गर्दा मैले चाहिँ धेरै ठाउँमा चाहिँ अवसर, धेरै ठाउँ बस्न पाएँ। एक हप्तौँ दिनसम्म मैले चाहिँ खानामा कुनै समस्या भएन तपाईँको कारणले गर्दा भन्ने कुरा गर्नुभयो।
यसरी चाहिँ जीवनमा होइन केही न केही मैले छाप छोडेको, मैले एउटा खैरी फाँटामा बसेँ, सायद अरुणोदय मावि खैरी फाँटामा मैले चाहिँ 2 वर्ष मैले पढाएँ होइन।
जहाँ गयो त्यहाँ एउटा छाप छोड्नुभयो। तपाईँ खैरीफाँट पनि बस्नुभयो होइन? अरुणोदय माध्यमिक विद्यालयमा पढाउनु कति वर्ष पढाउनु भयो? 2 वर्ष।
त्यहाँका विद्यार्थीहरूसँग पनि भेटो अस्ति धेरै सर एउटा लोकेन्द्र सुनार भन्ने रहेछन्, सायद चिन्नुपर्ने हो। लोकेन्द्र सुनारले कुरा गर्दै, सर तपाईँको गीत अझै पनि मलाई चाहिँ याद आउँछ, गाएको गीत अझै पनि याद आउँछ सर। अहिले त रेकर्ड अस्ति मैले चाहिँ यो गीतहरू चाहिँ सेयरिटबाट हालिदिएँ उनलाई। ल सर, उनले चाहिँ ल सर एकदम धेरै धेरै खुसी लाग्यो भन्ने कुरा गरे। एउटा कुरा के भने हामीले चाहिँ हुन त म चाहिँ ठुलै मान्छेमा सबै मान्छेहरू भन्छ तपाईँ यस्तो मान्छे शिक्षक किन हुनुभयो पनि भन्छन्, तपाईँ चाहिँ यस्तो मल्टी डाइनामिक मान्छे शिक्षक किन हुनुभयो, तपाईँ ठुलै मान्छे बन्न सक्नुहुन्थ्यो भन्ने कुरा गरे। किनभने मेरो आफ्नै परिस्थितिले गर्दा अब सल्लाह दिने मान्छे पनि समयमा भएनन् होइन, जसरी भए पनि जागिर खानुपर्छ जे भए पनि भन्ने कुरा सोचले गर्दा म चाहिँ शिक्षक भएँ। तापनि म चाहिँ सन्तुष्ट छु, किनभने म चाहिँ हजारौँ विद्यार्थीहरूले मलाई चाहिँ माया गर्दछन् होइन। म सबभन्दा मैले माया पाएको छु। अब साङ्गीतिक क्षेत्रमा लागिसकेपछि झन् मेरो अझ चाहिँ उचाइ बढेको मैले अनुभूति गरेको छु।
जीवन सङ्घर्ष हो भन्नुभयो। आज सङ्घर्ष गर्नदेखि धेरै व्यक्तिहरू हारेका छन् र उनीहरूले जीवन सफल बनाउन सकेनन्। तपाईँकै जीवनको एउटा उदाहरण लिने हो भने पनि निकै चुनौतीपूर्ण सङ्घर्ष र आर्थिक अभावको बिचमा अझ आफ्नै घरको अभिभावक नहुँदाखेरि पनि आफूलाई शिक्षा आर्जन गरेर अब्बल बनाउनु निकै कठिनपूर्ण यात्रा थियो। त्यो बिचमा यो अन्तर्वार्ता सुन्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ कि जीवनको बारेमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
जीवन भनेको के हो भने एउटा मैले अघि पनि भने, यो एउटा जीवन जन्मिसकेपछि जीवनमा चाहिँ बाँच्न चाहिँ त्यति सजिलो छैन। धेरै बाँच्न होइन, जन्मिन जति सजिलो छ त बाँच्न चाहिँ त्यति सजिलो छैन। धेरै कठिन सङ्घर्षहरू बिचमा चुनौतीहरू आइपर्छन्। हरेक चुनौतीहरूसँग चाहिँ सामना गर्न सक्नु भनेको हाम्रो चाहिँ मुख्य कुरा एउटा हाम्रो चाहिँ एउटा उद्देश्य हुनुपर्दछ। समस्या चाहिँ मेरो मन, म के भन्छु भने म यो रेडियो सुनिरहेका, यहाँ एफएम सुनिरहेका मेरा चाहिँ सम्पूर्ण चाहिँ श्रोताहरूलाई म के भन्न चाहन्छु भने म मेरो जीवनबाट यहाँहरूलाई केही न केही जीवन कहानीबाट सन्देश मिलोस् भन्ने म चाहिँ उहाँहरूलाई चाहिँ एउटा यो रेडियो मार्फत या तपाईँको एफएम मार्फतमा चाहिँ दिन चाहन्छु।
अभिभावक थिएन, अभिभावकका बिचमा पनि तपाईँको आफ्नो आर्थिक अवस्था कमजोर थियो भन्नुभयो, त्यो बिचमा पनि आफूलाई आज यहाँसम्म ल्याइ पुर्याउनु भयो, यसलाई कसरी बुझ्ने खास आम रूपमा
यो मेरो
भने गर्न सकेपछि हुँदो रहेछ इच्छा, यदि
गर्न सकेपछि इच्छा त्यो त इच्छा भएपछि उपाय हुँदो रहेछ। किनभने मैले कल्पनै गरेको जहाँसम्म त मैले पढ्न पाउँछु पाउँदैन भन्ने कुरा पनि सुरुमा मलाई चाहिँ त्यस्तो थियो। म कार्की सरको प्रेरणाबाट म पढेँ, दाईहरूले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। दाईहरूबाट पनि म चाहिँ अत्यन्तै आभारी छु, किनभने मैले चाहिँ उहाँको गुण पनि बिर्सनु हुँदैन। बुवाको चाहिँ भूमिकामा चाहिँ मेरा दाईहरूले चाहिँ एकदम सहयोग गर्नुभएको छ। तथापि उहाँलाई मैले चाहिँ खर्च गराएन, पढाउँदाखेरि खर्च कति पनि गराएन मैले। मेरो आफ्नै व्यक्तित्वले गर्दा मैले चाहिँ स्कलरसिप पाएँ हरेक ठाउँमा। अनि म चाहिँ आफ्नै मैले चाहिँ फिस नतिरेरै पढेँ भनौँ न ब्याचलर लेभलसम्म।
त्यसले पनि अलिक सहज बनायो,
पछि त म बोर्डिङ स्कुलको टिचर भएँ। 5 वर्षसम्म चाहिँ मैले इगर बिच बोर्डिङ स्कुल भन्ने ठाउँमा चाहिँ टिचिङ गरेँ। त्यहाँ मैले अत्यन्तै राम्रो माया पाएँ। मसँगै सिलेक्टेड भएका टिचरहरू चाहिँ एक महिना पनि टिकेन, म 5 वर्षसम्म टिकेँ। मलाई चाहिँ त्यहाँको उहाँको प्रिन्सिपलले के भन्दै हुनुहुन्थ्यो भने हेमप्रकाश भूषालले, सर तपाईँ यस्तो मल्टी डाइनामिक मान्छे, तपाईँ चाहिँ गाउँमा नजानुहोस्, तपाईँ गाउँमा गए फँसिहाल्नु हुने हो। त म ज्ञानोदय स्कुल भने मेरो साथीको बोर्डिङ स्कुल छ, तपाईँ चाहिँ काठमाडौँ जानुहोस्, काठमाडौँ गएर प्रगति गर्नुहोस्, तपाईँको चाहिँ तपाईँको दिमागलाई मैले माने होइन। यस्तो कुराहरू चाहिँ उहाँले गर्नुभएको थियो। तर अहिले उहाँको यो कुरालाई पनि मैले झल्ती सम्झिरहेको छु, किनभने म त्यति बेला चाहिँ उहाँले भनेको चाहिँ यसको सिफारिस लेखेर दिनुभएको थियो आफ्नो साथीको। अनि त्यसपछि मलाई त्यति नै बेला हाम्रो चाहिँ अत्यन्त मेरो चाहिँ मिलनसार एउटा मित्र तत्त्वराज तिमिल्सेना, उहाँ मेरो एकदम शुभचिन्तक हुनुहुन्छ। अनि उहाँले चाहिँ फोन गर्नुभयो, सर यस्तो यस्तो, त्यति बेलाको ल्यान्डलाइनबाट गर्नुभयो, यति बेलाको जस्तो फोन थिएन, यस्तो यस्तो छ, खैरीमाटामा चाहिँ आवश्यकता छ सर, आउनुहोस् भन्ने कुरा गर्नुभयो। अब हुन त उहाँलाई चाहिँ अब के कसरी लिने भन्ने कुरा म, किनभने उहाँले मेरो बाध्यता बुझ्नु भएको थियो, उहाँले पनि होइन म चाहिँ एउटा होइन मैले चाहिँ जागिर खानुपर्छ उहाँले भन्ने कुरा उहाँको मानसिकता थियो। अब त्यही अनुरूप उहाँले चाहिँ बोलाउनु भयो किन ठिक छ एकदम, त्यसमा कुरामा पनि मैले चाहिँ पोजिटिभ नै लिन्छु। अब उहाँको तर्फबाट जस्तो भूषाल सरले भन्नुभयो नि, भूषाल सरले भनेअनुसार चाहिँ त्यहाँको चाहिँ फाउन्डरले भनेअनुसार चाहिँ म पछुताइरहेको अवस्था छ। किनभने म त्यति बेला चाहिँ काठमाडौँतिर जान्थेँ भने म चाहिँ या यति बेला जिसिओ भइसकेको हुन्थेँ अथवा कुनै न कुनै ठुलो पोस्टमा गइसकेको हुन्थेँ, अझ प्रगति हुन्थ्यो।
अझ प्रगति हुन्थ्यो। अब तपाईँको साङ्गीतिक क्षेत्रको बारेमा कुरा गरौँ। तपाईँको गीत चाहिँ परदेशीको कथा र सुन्दर राराताल दुईवटा गीत बजारमा ल्याउनु। परदेशीको कथा कसरी उत्पन्न भयो, कसरी बजारमा आयो खास?
यो परदेशीको कथा भने यो कस्तो भन्दाखेरि यो अकस्मात बन्यो कि म सायद यसलाई मैले अलिक टाइम दिएर बनाएको भए यो अत्यन्तै प्रभावकारी हुन्थ्यो। शब्दहरू चाहिँ एकदम राम्रो छन् भन्ने कुरा सबैले चाहिँ भनेका छन्। देश विदेशबाट चाहिँ कमेन्टहरू एकदम राम्रो।
गीत पनि सुनौँ, सुरुमा गीत सुनिहालौँ, थोरै लय हालेर सक्नुहुन्छ,
ल हुन्छ, सुन म हुन्छ केही छैन, सुनाम त।
त्यसपछि यो गीतको बारेमा वर्णन गरौँ।
ल हुन्छ।
ल गीत अब चाहिँ परदेशीको कथा भन्ने छैन, के भन्ने बजाउन ठिकै छ म त्यस्तै ल ठिक छ।
ठिकै छ, थोरै मात्र, थोरै धेरै धेरै चाहिँदैन, थोरै।
कस्तो अब परदेशीको कथा भन्ने चाहिँ म परदेशीको कथा भन्दा पनि म सुन्दर राराताल गाउँछु होइन।
सुन्दर रारा, सुन्दर सुन्दर रारा।
परदेशीको पनि गाउँला म, अरू गीतहरू पनि त्यो गरौँला। सुन्दर हाम्रो मुगु जिल्ला सुन्दर राराताल, सुन्दर हाम्रो मुगु जिल्ला सुन्दर राराताल, जाउँ हामी घुम्नलाई पर्यटकीय थल, जाउँ हामी घुम्नलाई पर्यटकीय थल। पर्यटकको मनै छुने सुन्दर ठाउँ, पर्यटकको मनै छुने सुन्दर ठाउँ, मुगु जिल्ला एक पटक जाउँ घुमेर आउँ, मुगु जिल्ला एक पटक जाउँ घुमेर आउँ, सुन्दर हाम्रो मुगु जिल्ला सुन्दर राराताल, जाउँ हामी घुम्नलाई पर्यटकीय थल, जाउँ हामी घुम्नलाई पर्यटकीय थल।
यो गीत चाहिँ तपाईँ असममा जन्मेको, कैलालीमा बसेको, कर्मक्षेत्र यहाँ जन्म उता, अनि मुगुको गीत किन आयो खास?
यो कस्तो लाग्यो भने म चाहिँ विशेष गरी चाहिँ डकुमेन्ट्रीहरू टेलिभिजनमा हेर्ने गर्दछु। अनि टेलिभिजनमा त्यो रारातालको बारेमा मैले चाहिँ पटक पटक प्रायः आइरहन्छ टेलिभिजनमा। अनि त्यो हेरेँ। यदि म कस्तो हो भने मैले जब गीत लेखेँ, गीत लेखिसकेपछि म रारातालमा गएँ, एउटा ठिक कुरो उल्टो भयो। अब म त्यहाँ गएर त्यसरी लेख्न पाइदियो भने मैले धेरै कुराहरू लेख्थेँ, त्यहाँको धेरै कुराहरू भन्न सक्थेँ, त्यो कुराहरू गर्न सक्थेँ। हुन त मैले त्यो फुटेजहरू ल्याएर आएको छु। अब दसैँमा सायद म त्यसको भिडियो पनि हुन्छ होला, फुटेज मैले आफैले लिएर आएको छु, महँगो पर्छ भनेर।
गीत पहिला बन्यो, राराताल पछि जानुभयो।
अनि त्यहाँको डकुमेन्ट्री हेरेर त्यहाँको चाहिँ मैले लेखेँ। यो पर्यटकीय हिसाबले चाहिँ ठिकै होला भनेर मैले चाहिँ अब एकजना त्यहाँ एकजना काठमाडौँको एकजना साथी भेट्नु, त्यो आरडीको चाहिँ डिपार्टमेन्ट पर्खुनु हुँदो रहेछ। ठ्याक्कै मेरो गीत उहाँले चाहिँ रारातालमा भेटिनुभयो। भेटिसक्यो, ल सर तपाईँको अति राम्रो लाग्यो सर भनेर चाहिँ मेरो गीत उ गरेर आफ्नो क्यामेराले मलाई पनि लिएर तपाईँ अब मेरा साथी केटाहरू छन्, ती केटाहरूसँग म तपाईँ कन्ट्याक्ट नम्बर रहनु होला, म चाहिँ पैसा खर्च नगराएर यसलाई चाहिँ यसको डकुमेन्ट्रीको रूपमा चाहिँ तयार गराउन लगाउँछु भन्ने कुरा गर्दै हुन्थ्यो। त्यसपछि सम्पर्क आज
रारातालसँगको सम्बन्ध भने चाहिँ त्यो डकुमेन्ट्री हेरेर मात्रै हो, आफ्नो जीवनसँग जोडिएको कुनै पाटो छैन त्यो रारा।
डकुमेन्ट्री हेरेर मैले चाहिँ त्यो बनाएको, त्यो डकुमेन्ट्री हेरेँ अनि पर्यटकीय हिसाबले चाहिँ ठिकै होला भनेर चाहिँ लेखौँ भनेर चाहिँ त्यो मैले यो के सोचेको छु भन्दा जब डकुमेन्ट्री आउँछ नि त्योभन्दा अगाडि मेरो गीत बजोस् भन्ने सोच बनाएको छु मैले चाहिँ। त्योभन्दा अगाडि आउँछ नि, अब छोटो छ, एकदम छोटो छ, अनि धुन पनि मुरली म्युजिक पनि राम्रो छ, त्यो आवाज बजोस् भन्ने किसिमले सोचेको छु। मैले यो भिडियो गर्ने बित्तिकै त्यो चाहिँ टेलिभिजनमा त्यो चाहिँ मैले चाहिँ गर्ने
यो गीत तपाईँ लेख्नुहुन्छ, शब्द आफ्नै हो, अनि लय सङ्गीत कसको हुन्छ खास?
शब्द आफ्नै हो,
आफै बनाउनुहुन्छ लयलाई?
लय मैले आफै बनाउँछु, किनभने अर्काले बनाएको लय सुरुमा के त गाह्रो हुन्छ नि होइन, अभ्यास गर्नुपर्ने हुन्छ, किन टाइमसँग हुँदैन। त्यसैले मैले चाहिँ आफ्नै किसिम लय चाहिँ अहिलेसम्मको गीतहरूमा मैले आफ्नै लय बनाएको छु होइन, आफ्नै लयमा त्यो दुईवटा गीतहरूमा चाहिँ आफ्नै लयमा छ।
पुराना गीतहरू धेरै याद गरेँ भन्नुभयो, त्यो बेला र अहिलेको साङ्गीतिक यात्रालाई हेर्दा शब्द चयन होस् या चाहिँ त्यो गीतहरूमा जुन सुन्दाखेरिको एउटा चिज श्रोता बनेर हेर्दा, तपाईँ श्रोता पनि बन्नुभयो र आफूले पनि गीत गाउनु, कस्तो छ अहिले साङ्गीतिक यात्राको अवस्था? पुराना गीत र नयाँ गीतलाई यसो तुलना गर्दा केही फरक छ?
तुलना अहिले कुरा के छ भन्दाखेरि बजार मैले एउटा मेरो अनुभव के हो भने चाहिँ पुराना गीतहरू चाहिँ अत्यन्तै के छन् भने अब जीवन्त छन्। पुराना गीतहरू चाहिँ सुन्नेहरूको चाहिँ फेरि के छ भने अहिले चाहिँ सङ्ख्या अत्यन्तै कम छ। मेरै कुरा गर्ने हो भने मेरा गीतहरू चाहिँ मेरा छोराछोरीले सुन्दैनन्, उनीहरूलाई चाहिँ ऱ्याप चाहिन्छ। त्यसमा मैले शब्दहरू चाहिँ थुप्रो गीतहरू लेखेको छु। हाँ ड्याडी यस्ता गीतहरू पनि के गाउनुहुन्छ, अलि अलि जमाना अनुसार चल्नुपर्छ नि भन्ने कुरा चाहिँ त्यस्तो खालको भन्छन् केटाहरूले। अनि त्यही भएर मैले एउटा के बनाएको छु भन्दाखेरि एउटा चाहिँ नयाँ सुनाउन सकिन्छ ल, एउटा त्यही भएर नयाँ चलनको एउटा चाहिँ मैले चाहिँ एउटा यो निकाल्ला जस्तो होला भनेर चाहिँ एउटा चाहिँ बनाएको छु एउटा चाहिँ थोरै ल।
मजासँग थोरै सुनौ यो पनि,
नौलो रीति नौलो चलन नौलै फेसन, नौलो रीति नौलो चलन नौलै फेसन, दुनियाँलाई बनायो यसले टेन्सन, दुनियाँलाई बनायो यसले टेन्सन, कस्तो आयो नयाँ चाला कस्तो जमाना, कस्तो आयो नयाँ चाला कस्तो जमाना, बुहारीले सासु कुटी माइत रमाना, बुहारीले सासु कुटी माइत रमाना।
यो नयाँ नयाँ गीत आउनेवाला छ, शब्द लेख्दै हुनुहुन्छ।
नयाँ म यो चाहिँ म यसलाई चाहिँ यो शब्द लेख्दैछु, मैले अरू शब्द लेखिसकेको छु। अब यो चाहिँ
गीतहरू सुन्दा पुराना गीत कुन गीतले बढी प्रभाव पार्यो, छोयो मन हुन्छ नि एउटा चाहिँ दिलबाटै छोएको गीतहरू तपाईँ सबभन्दा बढी गाउने, सबभन्दा बढी चाहिँ सुनेको?
पुराना गीत कस्तो भने मैले विशेष गरी नारायण गोपालका गीतहरू, फत्तेमानका गीतहरू, जस्तो फत्तेमानका गीतमा पनि म एउटा सानो एउटा सुनाउन चाहन्छु। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्न सकिन। त्यो भयो। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। अनि नारायण गोपालका गीतहरू पनि धेरै छन्। अनि मैले चाहिँ श्रृङ्गारिक गीत एउटा चाहिँ सानो टुक्का भन्छु, श्रृङ्गारिक नारायण गोपालको एउटा सानो क्लिक मात्रै भन्छु सानै।
सुनौँ एउटा गीत नारायण गोपाललाई पनि सम्झौँ हामी,
नारायण गोपाललाई त म चाहिँ एकदम एकदम अग्रजै मान्छु।
स्वर सम्राट।
उहाँको गीतहरू मैले अधिकांश कण्ठ गरेको छु। त्यसमध्ये धेरैले सुनेको गीतभन्दा पनि, हुन त मैले धेरै सुनेको भन्दा पनि नसुनेको गीत म सुनाउँदैछु। पोखिएर घामको झुल्का भरि सङ्घारमा, तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। कति कति आँखाहरू बाटो छेक्न आउँछन्, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न यति आँखा धाउँछन्, यति धेरै मानिसका यति धेरै आँखाहरू, मलाई भने तिम्रै आँखा रोजु रोजु लाग्छ है, रोजु रोजु लाग्छ है।
पुराना गीत जति सुन्न आनन्द, सुनिरहँ जस्तो लाग्ने होइन,
अनि मैले विद्यार्थीहरूलाई पनि जस्तो क्लासमा पनि अनि कहिलेकाहीँ अब हुन्छ नि कि कविताहरूमा चाहिँ प्रिन्सिपल भएको कारणले गर्दा फ्री टाइममा कहिलेकाहीँ यताउता जाने, अनि त्यो भन्ने लगाएर केटाहरूलाई हात हुन्छ नि, हातका मैला सुनका थैला के गर्नु धनाले, सागर सिस्नु खाएको मन के अरे बेस आनन्दी मनले छ नि।
आनन्दै मन।
अब यसलाई चाहिँ अर्को किसिमले गाइदिउँ ल ल भन्ने। अनि हातका मैला सुनका थैला के गर्नु धनाले, सागर सिस्नु खाएको बेस आनन्दी मनाले, मुना आनन्दी मनाले। छेत्रीको छोरो त्यो पाउ छुन्छ घिनाले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। कस्तो लाग्यो भनेर भन्छु। अनि त्यहाँ चाहिँ ओहो सर हजुर चाहिँ साह्रै राम्रो लाग्यो, यस्तै बोर लाग्दैन विद्यार्थीलाई।
तपाईँको क्लास लिन विद्यार्थीलाई बोर लाग्दैन नि।
चाहिँ
कतिपय विद्यार्थीको रुचि हुन्छ नि, फलाना सरले पढाउँदाखेरि बडो आनन्ददायी यात्रा सुनिरहँ जस्तो लाग्ने त्यो एकदम।
मलाई अझै पनि प्रतिक्रियाहरू चाहिँ भजनीबाट होइन, सुर्खेतका विद्यार्थीहरू पनि जो भेट भएसम्म चाहिँ हजुरको अझै पनि याद आउँछ, हजुरको चाहिँ पढाउने टेक्निक अनि हजुरको चाहिँ कला सबै कुरा चाहिँ मल्टी डाइनामिक हुनुहुन्छ सर भन्छन्। मलाई चाहिँ यो प्रतिक्रियाहरू देश विदेशबाट चाहिँ आइरहन्छन्।
अहिले तपाईँले कति राम्रो कुरा गर्नु, तर अहिले पछिल्लो समयमा एउटा गुरुलाई जुन हिसाबमा एउटा सम्मान दिनुपर्छ, तपाईँहरूको पालामा जुन हिसाबमा पढ्नुभयो एउटा गुरुलाई अहिले पनि सम्झिराख्नु भएको छ। अहिलेको विद्यार्थीहरूमा त्यो अनुशासन जस्तो सम्झना किन घट्दै गएको खास?
यो चाहिँ एकदम सही कुरा रमेश, यो चाहिँ अत्यन्तै तपाईँले चाहिँ मेरो चाहिँ मनकै कुरा गर्नुभएको छ। अहिले कस्तो भएको छ भने विद्यार्थीहरूले चाहिँ यो शिक्षकलाई चाहिँ लगभग टेर्न छोडेको अवस्था छ पक्कै पनि। अहिले चाहिँ अत्यन्तै यो चाहिँ यसको चाहिँ मैले चाहिँ अनुभव गरिरहेको छु, जस्तो यो के रहेछ होइन यो कुराहरू चाहिँ। अब पहिलो कुरा के हो भने पहिला चाहिँ हामी जस्तो हामी अझै पनि गुरुलाई चाहिँ देख्यौँ भने हामी नतमस्तक हुन्छौँ।
एउटा भित्रबाटको भाव उत्पन्न हुन्छ, आस्था।
अनि अहिलेका विद्यार्थीहरू के छन् भने होइन, अब उसरी चाहिँ अब सबैलाई त भन्न मिल्दैन होइन, कतिपय त हुन्छन्। अहिले चाहिँ विद्यार्थीहरूमा के भएको छ भन्दाखेरि जो गुरुलाई होइन हेर्ने दृष्टिकोण पहिलेको भन्दा अति अलि चाहिँ फरक भएको चाहिँ मैले पक्कै पनि अनुभव गरेको छु। यो यो के भन्ने, अब यो अहिले मलाई त लाग्छ नि समग्र यो शिक्षा प्रणालीकै कारणले गर्दा भएको हुनुपर्छ जस्तो लाग्छ होइन। अहिले चाहिँ शिक्षा अत्यन्तै अब हरेक ठाउँमा चाहिँ प्रजातन्त्र आयो, शिक्षामा पनि प्रजातन्त्र आयो। जब चाहिँ अब यहाँ चाहिँ मल्टी के भन्छ यो ग्रेडिङ सिस्टम आयो, हामी शिक्षकले नपढाए पनि हामी पास भइहाल्न सक्छौँ भन्ने खालको विद्यार्थीहरूमा पनि यस्तो खालको अहम आयो क्या अहिले चाहिँ। अहिले त्यो कारणले गर्दा पनि सायद मलाई लाग्छ यो चाहिँ विद्यार्थीलाई टेर्न छोडेको हो कि भन्ने जस्तो लाग्छ। यो चाहिँ
गुरु गुरु नै हो, चेला चेला नै हो। गुरु चेलाको सम्बन्ध जुन हुनुपर्थ्यो त्यो देखिँदैन अहिले पछिल्लो समयमा। अहिले
यो पछिल्लो समय एकदम घट्दै गइरहेको अवस्था छ। टोटल्ली त भन्न मिल्दैन, तर चाहिँ अधिकांशमा चाहिँ यस्तो प्रवृत्ति मैले चाहिँ विद्यार्थीमा पनि देखेको छु। यो कुरा मैले मेरो छोराले भन्यो, मेरो छोराले भन्यो, एउटा सम्मानकै कुरा गर्ने भने पनि अब एउटा सरकारी र उसमा तुलना गरौँ।
शिक्षाले
एउटा एक दिन स्कुलमा लगेर गएँ, सर हजुरको यिनीहरू हजुरको स्कुलको विद्यार्थी हुन् कि होइनन् भन्यो, हुन् मेरै विद्यार्थी, खै त गुड मर्निङ केही भनेन नि त भन्ने कुरा गर्यो कि। यो कुरा पनि एउटा कुरो के भने अब सभ्यता भनेको चाहिँ सानैदेखि सिकाउनु पर्दो रहेछ कि बच्चा बच्चालाई बच्चादेखि नै संस्कार भनौँ न, संस्कार यो सानै संस्कार चाहिँ सानै अवस्थादेखि सिकाउनु, घरमा चाहिँ बच्चैदेखि चाहिँ सबै कुराहरू सिकाएको छ भने चाहिँ हुँदो रहेछ होइन।
त्यसलाई संस्कार पनि भनौँ।
अब यो प्रवृत्ति यस्तो खालको पनि हो, मान्छेलाई कसैले पनि समय छैन, आफ्नो आफ्नै धुनमा व्यस्त छन् होइन। अब छोरो आफ्नो घरमा बच्चा बच्चालाई पढाउने सिकाउने सभ्यता सिकाउने एउटा चाहिँ समय अभिभावकलाई पनि छैन भनौँ, यसरी कुरा गर्ने हो भने
शिक्षा सिकाउने विद्यालय छन् तर संस्कार सिकाउने घर भएन।
संस्कार सिकाउने चाहिँ घर भएन। मुख्य कुरा मुख्य घर भनेको त पहिलो पाठशाला हो नि।
अभिभावकले पनि संस्कार सिकाउने होइन।
त्यसले गर्दा चाहिँ अभिभावकहरू पनि अलि सचेत हुनुपर्ने, अथवा सभ्यताका कुराहरू संस्कारका कुराहरू अभिभावकहरूले पनि विद्यार्थीलाई चाहिँ आफ्ना चेलाहरूलाई चाहिँ चेलाचेलीहरूलाई छोराछोरीहरूलाई चाहिँ यो सिकाउनु पर्ने चाहिँ अवस्था देखेको छु मैले चाहिँ।
महँगो शिक्षा भए पनि अहिले शिक्षा चाहिँ विद्यालयले दिन सक्छ तर संस्कार अझै दिन सकिरहेको छैन।
संस्कार चाहिँ यो चाहिँ दिन सकिरहेको अवस्था छैन।
हामी अन्तिममा फेरि पनि एउटा गीत सुन्छौँ, तपाईँको कुनै पुरानो गीत छ,
म चाहिँ हुन्छ पुरानो गीत गाउँला, ल हुन्छ, म चाहिँ जति पनि गाउँछु, गीत गाउनुको लागि त कुनै आपत्ति छैन।
दुई चारवटा गीत गाए नि हुन्छ, थोरै थोरै
अब मलाई एउटा चाहिँ एउटा स्वदेश गान, ल म एउटा प्रेम प्रकाश मल्ललाई पनि सम्झिन्छु, उनी अत्यन्तै दुर्लभ गायक हुन्।
तपाईँलाई मनपर्ने गीत मात्रै छ,
यो गाउनु फेरि गीत अति अप्ठ्यारो छ, म पनि त्यति मलाई पनि नआउला होइन। अनि यो प्रेम प्रकाश मल्लले गाएको एउटा चाहिँ पोखरा त साँच्चीको पोखरा नै रहेछ भन्ने गीत सायद सुनेको पनि सुन्नु हजुरले पनि सायद सुन्नुभएको होला।
निकै निकै राम्रो गीत।
यो चाहिँ अत्यन्तै राम्रो छ, तर गाउनलाई चाहिँ अत्यन्तै कठिन पनि छ। फेरि यो प्रेम प्रकाश मल्लले गाएका दुर्लभ गीतहरूमध्ये यो हो। ल म त्यसलाई चाहिँ सुनाउन चाहन्छु। माछा पुछ्रे फेवा तालमा पौडी खेल्दो रहेछ, पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, माछा पुछ्रे। हिमाललाई अङ्गालोमा भरु जस्तो लाग्ने, हे भरु जस्तो लाग्ने, आफूलाई आत्मसात गरु जस्तो लाग्ने, हे गरु जस्तो लाग्ने, भावना यो हिमाल जस्तै पग्लिदिँदाखेरि मान्छे हिमाल हिमाल मान्छे भइदिँदो रहेछ, मान्छे हिमाल हिमाल मान्छे भइदिँदो रहेछ, माछा पुछ्रे।
तुरन्त अर्को गीत सुनौँ।
हुन्छ,
पुराना या गीतहरूलाई ताजा पनि याद पनि आउने भयो, ताजा पनि हुने भयो, तपाईँको सम्झना पनि जोडिया होला यी गीतहरूसँग।
ठिक छ। पुराना गीतहरू एकदम सम्झना पनि एकदम सम्झना जोडेको छ। पुराना गीतहरूमा चाहिँ एउटा चाहिँ मलाई चाहिँ झट्टै अब एकचोटि फेरि सुन्नुपर्छ। यो गोपाल योञ्जनका गीतहरू मलाई चाहिँ अत्यन्तै मनपर्ने। हुन त उनले चाहिँ के पनि गायो भने भोक लाग्यो भने भात खा, अत्यन्तै छाडा गीतदेखि लिएर उनले चाहिँ अत्यन्तै देशभक्तिपूर्ण गीतहरू पनि उनले गाएका छन्। म उनले गाएको एउटा चाहिँ स्वदेश गान, देशभक्तिपूर्ण चाहिँ एउटा स्वदेश गान म चाहिँ गाउन चाहन्छु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमै जन्मे टाकुरामै खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। घोटिएर हात पाउ झरी जाउन् औला, तर कोही अगाडि इहा जोडिन्न, इहा जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमै जन्मे टाकुरामै खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
यो गीत अलि बढी गाउनुहुन्थ्यो होइन?
यो गीत पनि गाउँथेँ, गीत चाहिँ उसो गाउने चाहिँ गइरहन्थेँ। अनि
अर्को पनि छ
अर्को एउटा चाहिँ मलाई एउटा गजल, मलाई हिन्दी गजल
गाउन
पनि हल्का चाहिँ यो अत्यन्तै फ्यान्टास्टिक खालको छ, अलि सिरियस पनि छ फेरि। दोस्तों इस जमाने को क्या हो गया, दोस्तों इस जमाने को क्या हो गया, दोस्तों इस जमाने को क्या हो गया, जिसको चाहा वही बेवफा हो गया, जिसको चाहा वही बेवफा हो गया। आप ही ने बनाई ये हालत मेरी, आप ही ने बनाई ये हालत मेरी, आप ही पूछते हो ये क्या हो गया, आप ही पूछते हो ये क्या हो गया। आप कहे रोज से नजरें मिलाते रहे, आप कहे रोज से नजरें मिलाते रहे, एक नजर हमने देखा तो क्या हो गया, एक नजर हमने देखा तो क्या हो गया।
हिन्दी गजल, जे होस् नेपाली र हिन्दी जे भए नि एउटा कलाकारलाई एउटा भित्र लुकेको कलाकारितालाई चाहिँ चासो रहन्छ आवाज मिसाउनु।
हिन्दी गजल।
निकै रमाइलो कुराकानी भयो। अन्तिममा केही भन्नुहुन्छ रेडियो सुन्ने हाम्रो मालिका एफएम सुनेर बस्नुभएका तपाईँका विद्यार्थी, तपाईँसँग जोडिने मनहरू जो जो हुनुहुन्छ?
यो सर्वप्रथम त म यहाँ हजुरलाई म अत्यन्तै मालिका एफएम र साथ विशेष गरी म हजुरलाई म अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु, किनभने म चाहिँ मेरो चाहिँ अन्तर होइन बच्चैदेखिको मेरो एउटा सानो जुन एउटा इन्टेन्सन थियो, जो इच्छा थियो, त्यो इच्छालाई होइन मैले चाहिँ अब आफ्नो सक्दो प्रयास गरेर मैले चाहिँ बजारमा पनि ल्याएँ भनौँ आफ्नो चाहिँ गीतहरू। यसलाई चाहिँ हजुरले चाहिँ यो एफएम मार्फत एउटा मिडिया, सञ्चार मिडिया मार्फत चाहिँ यो हजारौँ श्रोताहरू कहाँ यो पुगाइदिनु भएकोमा सर्वप्रथम यहाँहरूलाई चाहिँ म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र साथै म मेरा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अनि मेरा अभिभावकहरू अनि मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म चाहिँ एउटा नितान्त शिक्षक हो। मैले एक्स्ट्रा टाइममा मैले चाहिँ समय सदुपयोग गरेर चाहिँ गीतहरू चाहिँ गाउने गर्दछु। अब यसपछिको मैले चाहिँ यो तीनवटा गीतहरू सँगै मैले तयार गर्ने सोच बनाएको छु। सायद ती गीतहरू चाहिँ हेरेर यहाँले सुनेर यहाँ सहयोग गरिदिनु होला भन्ने म चाहिँ उहाँ यहाँहरूसँग आग्रह गर्न चाहन्छु। अब बाँकी कुरा चाहिँ अर्को कार्यक्रममा म चाहिँ निरन्तर रूपमा चाहिँ मलाई आशा छ अर्को कार्यक्रममा अझ, किन भन्दा मैले पहिलोपटक भएको कारणले गर्दा धेरै कुराहरू कमी कमजोरीहरू भयो होलान्।
अर्को कार्यक्रममा गरौँ।
अर्को कार्यक्रममा मैले चाहिँ अझ चाहिँ सशक्त रूपमा चाहिँ आफ्ना चाहिँ विचारहरू यहाँहरूमा राख्नेछु र भन्ने एउटा आफ्नो विचार व्यक्त गर्दै अब सम्झना चाहिँ हैन सबैलाई चाहिँ नमस्ते, सबैलाई चाहिँ अभिवादन गर्न चाहन्छु।
सम्झना सबैको छ। कार्यक्रममा आउनुभयो, धन्यवाद।
ओके।
आदरणीय श्रोता, आज हामीले एकजना शिक्षकको रूपमा पनि उभ्यायौँ र एकजना सङ्गीतप्रतिको माया गर्ने कलाकार र गायकको रूपमा पनि उभ्यायौँ र उहाँले लय आफ्नै गीतको बनाउनुहुन्छ। आदर्श मावि खरगोलीका शिक्षक धर्मराज न्यौपाने, लम्कीचुवा नगरपालिका 4 भल्कामा उहाँको बसोबास छ। अछामको साबिक तोली गाविसमा उहाँको जन्म भयो। झन्डै 25 वर्ष शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। त्यसै गरी उहाँको दुईवटा गीत बजारमा छ, परदेशीको कथा र सुन्दर राराताल, तीनवटा गीत आउने क्रममा छ। पुराना गीतहरूसँग विशेष रुचि छ। गाई चराउन जाँदाका सम्झनाका पलहरूमा उहाँले हजारौं गीतहरूलाई याद गर्नुभएको छ। उहाँले त्यो अन्तर्वार्ता क्रम पनि भन्नुभयो, एक शिक्षकभित्र पनि कलाकारिता लुकेको हुन्छ र यो कलाकारिता आम समाज परिवर्तनका लागि कहीँ न कहीँ भूमिका खेलिरहेको हुन्छ। विद्यार्थी माझमा पनि त्यसको झझल्को आइरहेको हुन्छ। आज त्यो सबै अन्तर्वार्ता हामीले तपाईँ माझ राख्यौँ। उहाँलाई पनि धन्यवाद। विशेष सुन्नुभयो, सबैलाई धन्यवाद। आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु।